हिजोका दिनमा चप्पल पड्काउनेहरू आज करोडौँका महल छन्। तपाईँहरू हामीहरू अहिले यत्रो नारा जुलुस लगाएर आयौँ के 24 वर्षको उमेरको केटाले करोडौँ रुपियाँको त्यो हिल टावल भन्ने होटल खोल्न सक्छ? हामीले 2,40,000 कमाउन वर्ष कुर्नुपर्छ, 10 वर्ष कुर्नुपर्छ भने 24 वर्षकोले यत्रो करोडौँ अर्बौँको किन्न सक्छ?
यो जनमत सङ्ग्रह अहिले पनि गर्ने हो, यी नेताहरूले भने हिम्मत गर्ने हो भनेदेखि राजा र हिन्दू राष्ट्रको पक्षमा म छातीमा हात राखेर भन्छु 90%, 80देखि 90% जनमत आउँछ। त्यसकारण यो व्यवस्था असफल भइसक्यो।
आज म लडे पनि, मलाई चोट पनि लाग्यो अलिकति, लडे पनि अगाडि, तर हामीहरू झन् उत्साहको साथमा लाग्नेछौँ। अब मोरङ र अरू जिल्लाबाट पनि मान्छेहरू अरू आउँदैछन्।
जनताले यो 46 सालपछि कहाँ के पायो भन्ने कुरा पुरै जनतालाई सोधेपछि थाहा हुन्छ। 46 सालपछि खालि लुटतन्त्र मात्रै भयो, यहाँ चाहिँ अरू केही काम भएन।
विकास भयो, बाटाघाटा भए, शिक्षामा धेरै प्रगति गर्यौँ, सञ्चारको विकास भयो भन्छ नि त।
अनि त्यसको लागि पैसा कति आएछ र अहिले प्रत्येक जनतामा चाहिँ कति ऋणमा डुबेको छ त्यो पनि हिसाब गर्नु पर्यो।
राज संस्था अनिवार्य छ। त्यो गणतन्त्रवादीहरू जुन भ्रष्टाचारी नेताहरू छ, अहिले भर्खर कुरा उठाउनु भएछ गृहमन्त्रीको, प्रधानमन्त्रीको, अनेकौँ गृहमन्त्रीको मान्छेलाई व्यापार बनाएर बेच्ने, अमेरिका बेच्ने, कहाँ भन्छ कहाँ बेच्ने, यो सबै कुरा पहिला थिएन। यो अहिले भ्रष्टाचारीहरू जुन छ त्यसले गर्दा विकृति आएको छ।
राजा बिनाको यो देश चल्न सक्दैन, सुधार्न सक्दैनन्, त्यसैले यो गणतन्त्र फाल्नुपर्छ भनेर हामी रोडमा आएका छौँ। नयाँ युग र नयाँ भविष्यको लागि, नयाँ युग र नयाँ भविष्य अब यसैबाट कोरिन्छ। यस्तो गणतन्त्र चाहिएन हामीलाई, राजतन्त्र चाहियो। हजारवटा राजा होइन, एउटा राजा भएर प्रत्यक्ष निर्वाचित भएर प्रधानमन्त्री चाहियो भनेर हामी आएका छौँ।
भनेको अहिले के हजार राजा छन् देशमा?
हजार छन्, तपाईँ हामीलाई थाहा छ।
जस्तो स्थानीय सरकार
37,000 राजा पालेर तपाईँको टाउकोमा अहिले 1.5 लाख ऋण थपिएको छ। आज तपाईँ देशको चौथो अङ्ग भएर पनि तपाईँले ममाथि ऋण छैन भन्न पाउनुहुन्न। तपाईँको माथि टाउकोमा 1.5 लाख रुपियाँ ऋण छ, त्यो कहाँबाट तिर्ने, कहाँबाट तिर्नुहुन्छ तपाईँ?
श्री 5 ज्ञानेन्द्र सरकारको पोखरा विमानस्थलबाट चाहिँ काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा फिर्ती सवारीको बेलामा यहाँले जनमास देख्नु भएको छ। हाम्रो सुरुवातको दिनको जनमास देख्नु भएको छ, हिजोको जनमास देख्नु भएको छ। आज हजारौँ जनता छन् सडकमा, हजारौँ लाखौँ जनतामा परिणत हुन्छन् भोलिको दिनमा। यो कारणवश हजुरको कसैको बिदाको समय पर्नु पर्यो, हरेक मान्छेलाई अनुकूल। त्यसकारण अहिले अस्ति नै योभन्दा अगाडि पनि हामीले एउटा चाहिँ सङ्कलन गर्यौँ, यदि जनमत सङ्ग्रह गर्ने हो भने नि राजा र हिन्दू राष्ट्रको पक्षमा 80% भन्दा बढी मत आउँछ। यसमा निर्धक्क हुनुहोस्। यहाँले कहिलेको के को कुरा भन्ने कुरा होइन कि यो भनेको नेपाली जनता एकदमै यो व्यवस्थाबाट वितृष्णा पैदा गरिरहेका छन्, यो गणतान्त्रिक व्यवस्थाबाट।
म विराटनगरबाट आएको, म दिलीप झाडेवाल। म 14 गतेदेखि यहीँ छु।
14 गतेदेखि नै आउनु भएको छ। अब कति दिन बस्नुभयो होला यो आन्दोलनमा? के लाग्छ बुवा?
जति जति दिन बस्नु पऱ्यो भने त्यति दिन बस्छौँ हामी। अरू मान्छेहरू आउँदैछन्, विराटनगरबाट अरू मान्छेहरू आउँदैछन्। मोरङ नेपालमै हुन्छु, घर व्यवहार पनि हेर्नुपर्छ, तर राजतन्त्र नआउन्जेलसम्म हामी आन्दोलनमा एकदम सक्रिय रहन्छौँ। यस्तो छ नि, यो आन्दोलन नेताहरूले मात्रै गरेको होइन, आम जनताले आन्दोलन गरिरहेको छ। आम जनता यसमा सक्रिय भएर काम गर्दैछ। त्यसै लागि हामीले यो सोच्नु भएन कि नेताहरूलाई जति नेतालाई पनि गिरफ्तार गर्यो भने आन्दोलनमा जनताहरू बढ्दै गएको छ। अब त आम जनताको यो आन्दोलन हो, नेताको आन्दोलन होइन।
राजालाई चाहिँ सिंहासनमा राखेको देख्न पाइएला भन्ने लाग्छ तपाईँलाई?
राजालाई त्यो निकाल्ने नै यिनीहरू हो, 12 बुँदे गरेर दिल्ली अर्काको डलरमा चाहिँ बिक्री भएका हुन् नेताहरू जम्मै। त्यसले गर्दाखेरि राजा निकाल्या हो, नत्र राजासँग हटाउने कुनै यिनीहरूसँग कोही थिएन। पहिले त राजाले यिनीहरूलाई चाहिँ माओवादीलाई हल्लेरीमा जम्मै एउटै च्यान बनाउनु पर्ने, राजाले मेरो जनता नमारौँ भनेर आदेश नदिया हो आर्मीलाई।
जस्तो अहिले स्थानीय तह छ, ओडा छ, प्रमुखहरू छन्, गाउँपालिका अध्यक्षहरू छन्, जसले गर्दा गाउँ गाउँमा सिंहदरबार पुगेको छ नि त, सेवा सुविधा पुगेको छ, जन्म मृत्यु दर्ता, विवाह दर्ता उही गाउँ गाउँबाट गर्न सक्छन्, विभिन्न सिफारिसहरू उहीबाट पाउँछन्।
सिंहदरबारले यो बिना विवाह दर्ता, बिना पैसा दर्ता कुनै पनि हुँदैन। करमा कर थपिएको छ। त्यो तपाईँले हामीले तिरेका करले यी नेताहरू पालिएका छन्। त्यो हामीहरूलाई नै बन्धक बनाएर लुटिएको छ। आज सुदूरपश्चिम प्रदेश नम्बर 7 मा 3 खर्ब बेरोजु निकालिएको छ। 3 खर्ब एउटा प्रदेशलाई धान्न सक्ने बजेट यिनले कति खाए होलान्, तपाईँले पनि यो महसुस गर्नुपर्ने र मूल्याङ्कन गर्नुपर्ने बेला छ। त्यसैले गर्दा यस्तो सरकार चाहिएन। आज हाम्रो तेस्रो दिन हुँदै गर्दा लाखौँको सङ्ख्या रोडमा आएको छ, यसरी ब्यारियर लगाएको छ। आजसम्म हामी शान्तिपूर्ण छौँ। अगर भोलि यो जनताले यस्ता ब्यारियर त केही पनि मान्नेवाला छैनन्। जब मान्छेका हातहरू जुट्छन् तब फलाम बन्छन्। यो फलाम बनाएको हो, मान्छेको हात अटोमेटिक फलाम हो।
धेरै
राजा चाहिँ संवैधानिक राजतन्त्र हुनुपर्छ, प्रजातन्त्र हुनुपर्छ, तर प्रजातन्त्र जनताको हुनुपर्छ र प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्री चाहिँ जनताबाट चुनिनुपर्छ। त्यो आफै आफ्नो मनले प्रधानमन्त्री भएको काम छैन यो देशमा। राजा पहिले पनि संविधानभित्रै बस्या हुन्। 48 सालको संविधान नै राजतन्त्र राख्ने नै भन्ने भयो हो। संवैधानिक राजतन्त्र भनेर 48 सालको संविधान बन्या हो, तर नेताहरूले त्यसलाई सञ्चालन गर्न जानेनन्। सब यिनलाई भ्रष्टाचारमा डुब्ने भएर यिनलाई खालि पैसा मात्रै चाहिन्छ, अरू केही पनि चाहिन्न।
शम्भु प्रसाद यादव, घर मेरो सिरा, सिरा जिल्लाबाट आएको।
कहाँदेखि हजुर? हजुर, राज संस्था ल्याउनको लागि किन राज संस्था?
एकदम निश्चित रूपमा राज संस्था किन आवश्यक छ भन्ने जुन कुरा अहिले हजुरले भन्नुभयो कि वीरेन्द्रको पालामा चाहिँ विदेश जाने जुन चलन थिएन, त्यहाँ अहिले जुन लास जुन पासपोर्टको चलन छ थियो, तर होइन, अहिले जसरी लासहरू आउँदैछ विदेशबाट त्यो नकारात्मक कुरा हो।
पासपोर्ट दिन्न थियो नि त, थियो तर 6 महिना वर्ष दिन लाग्थ्यो, त्यो पनि केरकार गरेर। हजुर,
6 महिना लागे ठिक छ, जान त सुरक्षित हुन्थ्यो।
कोही मान्छे मऱ्यो भने एउटा लास उठाउने मान्छे छैन गाउँमा, होइन? बाँदर लागिसक्यो, हिजो मकै फल्ने ठाउँमा अहिले बाँदर कुद्छ। त्यो अवस्था राजाले कसरी सुधार्छन्?
यो तपाईँले मूल्याङ्कन गर्नुपर्ने बेला हो।
फ्याक्ट्री खुलेन, उद्योग खुलेन।
हिजोको राजा हुँदै गर्दा कतिजना विदेश जान्थे र आज यी गणतन्त्र भ्रष्टाचारी लुटुवाहरू विदेश जाँदा नेपाली युवाहरू कति विदेश गएका छन् त्यहाँनिर मूल्याङ्कन गर्दा हुन्छ, हामीले धेरै बोल्नु पर्दैन। र हाम्रो राजा आइसकेपछि यी गणतन्त्र मुर्दाबाद चोरहरूले जो बेचेका जुन कल कारखानाहरू छन्, हामीले ती कल कारखानाहरू मात्रै सञ्चालन गऱ्यौँ भने हाम्रा युवाहरू आधाभन्दा बढी यहीँ रोकिन्छन्। र जस्तो अहिले तपाईँले अघि कुरा गर्नुभयो महावीर पुन, एउटा वैज्ञानिकले सम्मान गरेको वैज्ञानिकले आज रोड रोडमा आफ्नो कहानीका किताब बेच्नु परेर हिँडिराख्नु परेको अवस्था छ। त्यस्तो देशमा छौँ, मूल्याङ्कन गर्न सकेनन् यी गणतन्त्रवादीहरूले। त्यसैले त्यो मूल्याङ्कन गर्नको लागि हामीलाई कि राष्ट्रपति होइन राजा चाहियो, राजगद्दीमा बस्ने राजा चाहियो, देश सम्हाल्ने राजा चाहियो। 7वटा होइन 5 विकास क्षेत्र बनाएर औद्योगिक कल कारखानाहरू सञ्चालन गरेर युवाहरूलाई रोक्नु,
अहिलेका गणतन्त्र त्यो संविधानमा पनि स्पष्ट के छ भने दुई तिहाई मतले त जे पनि गर्न सकिन्छ नि।
मेरो कुरा सुन्नुहोस्,
भोलिको दुई तिहाई ल्याएर सर्लक्क यो गणतन्त्र फालिदिए पनि त भयो नि त।
सुन्नु, दुई तिहाईको कुरा नगर्नुहोस्। अहिलेसम्म इतिहासमा जुनसुकै परिवर्तन, कुनै पनि परिवर्तनहरू व्यवस्था, यो ठुल्ठुलो व्यवस्था परिवर्तन भनेको चाहिँ नि निर्वाचनबाट भएको छैन, दुई तिहाईबाट भएको छैन, यो आन्दोलनबाटै भएको छ। हामीले सत्याग्रही शान्तिपूर्ण हिसाबले आन्दोलन गरेर हामीले सडकदेखि, हाम्रा चाहिँ नि सडकदेखि लिएर सदनसम्म हाम्रा नेताहरूले यसको आवाज उठाउनुहुन्छ र यो व्यवस्था हामीले छिटै परिवर्तन गर्छौँ।
केपी ओली, देउबा र प्रचण्ड लगायतको रिसले मात्र युवाहरू आएका हुन्, राजा चाहेर होइन पनि भन्नेहरू छन् नि त।
त्यो कुरा गलत हो।
कि गणतन्त्रभित्रै राम्रा नेता खोजेको हो कि जनताले?
हामी गणतन्त्रलाई अब यिनीहरूले बनाउन सक्दैनन्,
राम्रा नेतै छैन।
गणतन्त्र
गणतन्त्रलाई यिनीहरूले बनाउन सक्दैनन्। अब राजा बिनाको यो देश सम्भव छैन। विकासको कुरा गर्छन्, विकास के राजा भएका देशहरू छैनन् र आज त्यही राजा भएको देशमा यिनीहरू गएर ढोगेर आउँछन् भने हाम्रो देशका राजालाई यिनले ढोग्न सक्छन्? त्यसैले गर्दा यी सरासर यी लुटतन्त्रमा जन्मिएका गणतन्त्रवादी हुन्, देखावटी हुन्। हामीलाई राजतन्त्र
गणतन्त्रवादी अहिलेका गणतन्त्रवादी नेताको दाबी के छ भने रुकुम, रोल्पा, बाजुरातिरका जनताहरू अहिले राजावादी भनेर कतिपय उफ्रिन्छन्, अथवा ज्ञानेन्द्र शाही टार्गेट गरेर पनि उनीहरूले के भन्छन् भने ज्ञानेन्द्र शाही जो जुम्लाको सांसद हुनुहुन्छ उहाँ उफ्रिनुहुन्छ राजा चाहियो भनेर, तर हामीले त्यहाँ गाडी पुर्याउनु त हामी हौँ भन्छन् त।
त्यो कुरा गलत हो। तपाईँले ज्ञानेन्द्र शाहीको कुरा गर्दै गर्दा ज्ञानेन्द्र शाही संसद भइसकेपछि त्यो क्षेत्रबाट जितिसकेपछि त्यहाँका किसानहरूलाई सोध्नुहोस् कति स्याउ बेचे। बाटो मात्रै भएर हुँदैन, ती किसानलाई राहत हुनुपर्छ। आज यी गणतन्त्रवादीहरूले एक कट्टा युरिया पाउन सक्ने अवस्था छैन, एक कट्टा डिएपी पाउन सक्ने अवस्था छैन। मेरो घरमा डिएपी र युरिया सहज तरिकाले मिल्छ भने म गणतन्त्रलाई स्वीकार्छु, तर 10 दिन लाइन लागेर बसेर मैले त्यो युरिया र डिएपी पाउँछु भने म यिनलाई स्वीकार्दैन।
48वटा फ्याक्ट्री थियो, सबै फ्याक्ट्री गणतन्त्रवादीहरूले खाइदियो, सबै 48वटा फ्याक्ट्री।
होइन, फेरि मैले गणतन्त्रवादी चाहिँ गजब अहिलेका नेताहरू भनेको चाहिँ पनि होइन है फेरि, तर विगत पनि त राम्रो थिएन नि त सर।
होइन, ठिक छ, भन्नु तपाईँ सोध्नु। होइन, विगत योभन्दा निश्चित रूपमा राम्रो थियो, योभन्दा यो होइन, म सिराहाको मान्छे।
कसरी राम्रो थियो? तपाईँ सिराको मान्छे होइन? सिराको मिर्चैयाबाट कटारी बजारमा सोलु ओखलढुङ्गा खोटाङका मान्छे 6-7 दिन हिँडेर आएर नुन तेल किन्न आउँथे आउँदैन थिए?
त्यो तपाईँले जुन भन्नुहुन्छ, अहिले जुन टाउको माथि जति कर्ज छ त्यति त्यो बेला कर्जा थिएन।
अहिले त गाडी पुगेको छ।
अहिले प्रत्येक व्यक्ति तपाईँको 1 लाखभन्दा बढी कर्ज भइसक्यो। त्यो बेला 600को हाराहारीमा थियो। त्यो कर्ज लिएर तपाईँ जुन घिउ खाने हो त्यो घिउ त कहाँ जान्छ? त्यो घिउ फाइदाकारक हुँदैन अहिले।
होइन, ठिक हो, जनताबाट लिएको करको सदुपयोग भने यस्तो भएको छैन, त्यो स्वीकार्छु म, होइन?
त्यसैले हो, त्यो स्वीकार्नुपर्छ हजुर।
त्यसको लागि त राजै चाहिन्न होला। यो देशमा बालेन शाहहरू जस्तो आए हुन्छ होला, रवि लामिछानेहरू जस्तो आए हुन्छ होला, एबिसी कुलमान घिसिङ जस्तो आए हुन्छ होला, अथवा कोही आउन सक्छ।
होइन होइन, निश्चित रूपमा होइन, तर सबैको विकल्प अहिले राज संस्था जरुरी छ। किन जरुरी छ भन्ने गार्जियन विहीन भइसक्यो। उदाहरणको लागि एमालेको राष्ट्रपति हुनुभएको, अब राष्ट्रपतिबाट सन्तोष पैसा कमाउने भएन भने फेरि पार्टी बोक्नुभयो। यो के तरिका, यो तरिका राम्रो भएन। किनभने राज संस्थाले चाहिँ माया छ, दया छ, यो देशप्रति गहिरो संवेदना छ, त्यसैले राज संस्था जरुरी छ।